बारा र पर्सामा गत आइतबार आएको चक्रिय आँधीबाट प्रभावित विद्यार्थीको पढाइ ठप्प छ। हुरीले पाठ्य सामग्री उडाएको छ। विद्यालय भवनमा समेत क्षति पुगेको छ। प्रभावित क्षेत्रमा 4वटा विद्यालय छन्। कठिन परिस्थितिका बीच एसईई परीक्षा पुनः सुरु भएको छ। सो क्षेत्रबाट परीक्षा दिने विद्यार्थी भने मानसिक रूपमा विचलित छन्।
पहिले त धेरै राम्रो तयारी थियो, तर अहिले आएर सबै किताब कपीहरू चपिरहेछ। अहिले हामी त सब किताब कपीहरू त्यसैमा छ भने तयारी कसरी गर्ने? अहिले तयारी गर्न समस्या छ। गाउँमा यता समस्या हेरेर हाम्रो मन पनि यताउति गइसकेको छ। हाम्रो यो चाहिँ समस्या हेरेर हाम्रो नकारात्मक असर परेको छ हाम्रो मस्तिष्कमा। त्यसले गर्दा हामी पढ्न सकिरहेको छैन यहाँ।
प्रदेश २ मा प्रश्नपत्र बाहिरिएपछि स्थगित गरिएको परीक्षा पुनः सुरु भएको हो। विद्यार्थी संगठनले सो क्षेत्रको एसईई परीक्षा सार्न प्रयास गरेका थिए, तर सम्भव नभएपछि विद्यार्थीका लागि सहज वातावरण बनाउन लागेको उनीहरू बताउँछन्।
हामीले यहाँ दुईटा गाउँपालिका को चाहिँ विद्यार्थीहरू जो एसईई दिने विद्यार्थीहरूलाई परेको चाहिँ जुन खालको मानसिक तनाव र यहाँ जुन खालको वातावरण विद्यार्थीहरूले पढ्ने त्यो अवसरबाट पनि वञ्चित भएको र इक्जाम दिने एउटा खालको दबाब पनि भएको हुँदा त्यो विद्यार्थीलाई परीक्षा दिने खालको वातावरण कसरी बनाउने भन्ने कुराको एउटा चाहिँ पहिलो हामीले पहल कदमी गरेका छौँ।
विपत्तिका कारण अन्य विद्यार्थीमा पनि मानसिक असर परेको छ। सबै विद्यालय तत्कालका लागि बन्द गरिएको छ। कहिले पढाइ सुरु हुने टुङ्गो छैन।
तो यहाँ सब मारे केमा पढ़ सब बंद बा। वो मदरसे में पढ़त रहे लोग, स्कूल में अभी नहीं के लोग जा ना नहीं कुछ।
आई आई बा तो नहीं के तवन आई दियो लोग उड़ा ले गए।
किताब दुकान में दे रहनी, बैग से तो बैग से तो दिया ले गए। आ स्कूल में पढ़ाई अभी नहीं को कोई छुट्टी मिले मतलब पढ़े नहीं जाए।
आधी प्रभावित क्षेत्रमा अब पठन पाठन सुरु गर्नुपर्ने मुख्य चुनौती छ। त्यसका लागि छुट्टै बजेट छुट्याउनु पर्ने खाँचो देखिएको छ।
गाउँपालिकामा हामी बैठक बसेका थियौँ, शिक्षा प्रमुखसँग हामी कुरा गरेका थियौँ। तर यसको लागि त एउटा त हाम्रो यो एकदमै दुःखद कुरो हो। एकदमै उनीहरूको सबै पाठ्य पुस्तक त नष्ट भएकै हो। अब यसको लागि हामी बजेट छुट्याउनै पर्छ र उनीहरूलाई सहज सहज हामी गर्नै पर्छ। पाठ्य पुस्तकदेखि लिएर शैक्षिक सामग्री सबै उपलब्ध गराउने भन्ने कुरो हामी सबै सामान दिने।
आधीले बारा र पर्साका केही क्षेत्रमा ठूलो विध्वंस मच्चाएको छ। पठन पाठन प्रभावित भएका सयौं विद्यार्थीको मनोदशा बुझेर राज्यका निकायले तत्कालै ठोस कदम चाल्नु आवश्यक छ। हिमालय टेलिभिजनका लागि बाराबाट केसी लामिछानेको रिपोर्ट।